पहिलो गाँसमै ढुङ्गा। नेपाली सिनेमाको कुरा गर्दा प्रकाश थापाको नाम नलिई हुन्न। यो प्रान्तका सिनेमा संसारसँग आबद्ध सबैका लागि मक्का मदिना अथवा पशुपतिनाथ बराबर बम्बई, अहिलेको मुम्बईको मायानगरीमा निकै लामो समय बिताएका व्यक्तित्व थिए प्रकाश थापा। अमिताभ बच्चन, जितेन्द्र, हेमा मालिनी, विनोद खन्ना जस्ता त्यति बेलाका चर्चित अभिनेताहरूसँग निकै सिनेमामा गतिलै भूमिकामा अभिनय पनि गरेका प्रकाश थापाले आफ्नो जीवनको उत्तरार्धमा नेपाल आएर सिनेमाहरू बनाए। नेपाली सिनेमालाई एउटा गति दिने कार्य उनीबाट भएको हो। त्यसको जस उनलाई नदिए सुख छैन। हो, उनले कुन धारका सिनेमा यहाँ स्थापित गरे भन्ने कुरामा चाहिँ विवाद गर्न सकिन्छ। त्यो धारबाट अलिकति पनि देग चल्न हाम्रो सिनेमालाई कति लामो समय लाग्यो भन्ने कुरा अर्कै विषय हो। मलाई जसरी भए पनि सिनेमाको हिरो बन्नु थियो। त्यसका लागि मैले एक दिन तिनै प्रकाश थापालाई भेट्ने निर्णय गरेँ। त्यसअघि मैले निकै तयारी गरेको थिएँ, किनभने हिरो कस्तो हुन्छ, त्यो बन्नका लागि के कस्तो गुण चाहिन्छ, हिरोको उचाइ र शारीरिक सौष्ठव कतिसम्म हुनुपर्छ भन्ने विषयमा त मलाई केही पनि थाहा थिएन। प्रत्यक्ष रूपमा कुनै हिरोलाई मैले देखेको पनि थिइनँ। केही समयअघि वासुदेव चलचित्र हेर्दा त्यसमा नायक कृष्ण मल्ल र उनकी नायिका बनेकी शर्मिला, त्यति बेलाकी शाही मल्लको एउटा दृश्यले मलाई मार्गदर्शन गरेको थियो। त्यस चलचित्रमा कृष्ण मल्ल ट्याक्सी ड्राइभरको भूमिकामा थिए। कुनै एउटा दृश्यमा उनी नायिका शर्मिला मल्ललाई घर पुर्याउन आउँछन्। ट्याक्सीको दुईपट्टिबाट ओर्लिएर उनीहरू एकैछिन उभिएर कुरा गर्छन्। त्यो दृश्यमा अरू सबै दर्शकको ध्यान उनीहरूको वार्तालापमा थियो होला। कतिपय दर्शकहरू नायिकाको सुन्दरतामा मुग्ध भएका थिए होलान्, तर मेरो ध्यान भने अन्तै र अचम्मको कुरामा थियो। म कृष्ण मल्ल ट्याक्सीको छानाभन्दा कति माथि निस्कन्छन् भनेर निहालेर हेरेको थिएँ। उनको कुमको निकै तलसम्मको भाग त्यसमा देखिएको थियो। त्यो मेरा लागि चलचित्रको अभिनेताको मार्गदर्शक र मानक बन्यो। हिरोको उचाइ कतिसम्म हुनुपर्छ भन्ने कुरा पत्ता लगाउने फर्मुला थियो त्यो मेरा लागि। त्यति बेला काठमाडौँमा चल्ने टोयोटाका हाइलक्स गाडीको पछाडि उभिँदा कुमभन्दा अलि तलसम्म देखेपछि हिरो बन्न कमसेकम उचाइले चाहिँ छेक्दैन भन्ने मैले पत्ता लगाएको थिएँ। सिनेमा हेरेर फर्कँदा मसँगै भएको साथी तनक्क परेर वासुदेवकै गीत गुनगुनाउँदै थियो। यो पहाड, यो क्षितिज, यी रुखहरू साक्षी छन्, मेरो जीवन तिमीलाई कोसेली दिएको छु। मेरा आँखाहरू अनि बाटोमा कतै रोकेर राखेको हाइलक्स ट्याक्सी खोज्दै थिए। केही बेरपछि अलि पर कतै रोकिएको त्यस्तो एउटा ट्याक्सी देखियो। मैले आफ्नो साथीलाई भने, म उति ट्याक्सीको पछाडि गएर उभिन्छु, तँ चाहिँ मलाई यताबाट हेरेर ट्याक्सीमाथि म कतिसम्म देखिन्छु भन है। मेरो त्यो अचम्मको माग सुनेर साथी जिल्ल पर्यो। म हतार हतार ट्याक्सीको पछाडि गएँ। सकेसम्म तनक्क तन्केर उभिएँ अनि सोधेँ, कति देखिन्छ भन त? उसले मलाई हेर्दै निर्दयतापूर्वक सत्य ओकल्यो, चिउँडोसम्म। च्या, अझै हाइट पुगेको रहेनछ मेरो। मेरो त्यति नै बेला अभिनेता बनिहाल्ने सपना चाहिँ तुषारापात भएको थियो। त्यसपछि म हरेक हप्ता 10 दिनमा कुनै न कुनै ट्याक्सीसँग नारिन जान्थेँ। तर आर्यघाटको कलीको मूर्ति कहिले पनि कम्मरभन्दा माथि ननिस्केर सत्ययुगको सुरुवात हुन नदिएको जस्तो म पनि ट्याक्सीको छानामाथि कुम पुर्याउन कहिले पनि सक्दिनथेँ र हिरो बन्न सक्दिनथेँ। अलि पछि निकै प्रयास गरेर हो वा बेला नै भएर हो, मेरो हाइट अलिकति बढ्यो। 4 इन्चको हिल भएको बुट लगाउँदा झन्डै झन्डै वासुदेवका कृष्णमल्ल जत्रो हुने भएपछि मैले पहिलोपटक बुढो बाघलाई भेट्दा म खिरिलो ख्याउटे छिटो थिएँ। तर मलाई लाग्थ्यो उचाइका साथसाथै मैले अरू थुप्रै खुबीहरू पनि आफूभित्र जन्माएर हुर्काइसकेको थिएँ। स्कुलका नाटकहरूमा खेल्दा खेल्दा त्यति बेलाको मेरो विचारमा मैले अभिनयको अपार अनुभव पनि बटुलिसकेको थिएँ। मेकअप गरेपछि जस्तै काला मान्छे पनि पर्दामा उज्याला देखिन्छन् भन्ने कतै पढेको छँदै थिएँ। त्यसैले मलाई आफू काले भएकोमा कुनै समस्या थिएन। यतिका धेरै गुणहरू आफूभित्र समेटिसकेपछि मात्र म आत्मविश्वासको ऊर्जाले देदीप्यमान भएर त्यसै त्यसै धपक्कै बलेर मिन भवनमा अवस्थित बुढो बाघको गुफामा पसेको थिएँ। प्रकाश थापाले खडे खडे मलाई अर्को सिनेमाको हिरो बनाउँछन् भन्ने आत्मविश्वासको अर्को पनि एउटा कारण थियो। उनी पहिले हाम्रो त्रिपुरेश्वर घरमा धेरै पटक आएका छन् भन्ने मलाई थाहा थियो। तर म साह्रै सिँगाने केटाकेटी भएको बेलाको कुरा हुनाले मलाई राम्ररी सम्झना चाहिँ छैन। कुरा के थियो भने त्यति बेलाको साई नेपाल चलचित्र संस्थानमा मेरा बा डाइरेक्टर थिए। मनको बाँध चलचित्र बन्ने बेलामा प्रकाश थापालाई त्यसको निर्देशनको जिम्मेवारी सुम्पने कुरा भएको थियो। त्यसको लेखन मेरा बाले नै गरेका थिए। उनले चलचित्र संस्थानका विभिन्न वृत्तचित्र र विज्ञापन फिल्महरूको निर्देशन पनि गरिसकेका थिए। मनको बाँधको पटकथा तयार भइसकेपछि एउटा कुनै ठाउँमा प्रकाश थापाले अतो थापेछन्, त्यो कुरा परिवर्तन गर्नुपर्छ भन्ने उनको भनाइसँग मेरा बा सहमत भएनछन्। विवाद चर्कँदै गएपछि प्रकाश थापाले त्यो परिवर्तन नगरी सिनेमा नै बन्न नसक्ने र आफूले निर्देशन नगर्ने अडान लिएछन्। बोर्डले मेरा बालाई त्यसो भए यसको निर्देशन पनि तपाईँ आफै नै गर्नुहोस् भन्ने प्रस्ताव राखेछ। उनले त्यो कुरा स्वीकार गरेपछि प्रकाश थापा हाम्रो घरमा आएछन् र बालाई भनेछन्, श्रीधरजी, तपाईँ त पत्रकार लेखक मान्छे, चलचित्र निर्देशन तपाईँको करियर होइन। यो सिनेमा मैले बनाइनँ भने मलाई भोलिका लागि सम्भावनाहरू बन्द हुन्छन्। म तपाईँको लेखाइमा केही नबिगारी नै सिनेमा बनाउँछु।
यसरी सहमत भएपछि बाले निर्देशनको जिम्मा छोडे र प्रकाश थापाले नै मनको बाँध बनाएका थिए। त्यसपछि उनीहरूको राम्रो मित्रता भएको थियो रे। यी कुराहरू मैले बाबाट बारम्बार सुनेको थिएँ। त्यसैले मलाई प्रकाश थापाले अवश्य नायक बनाउँछन् भन्ने आत्मविश्वास थियो। प्रकाश थापा सन्की थिए। यो कुरा उनलाई भेट्नु अघि सुनेको भरमा मात्र होइन, उनलाई भेटेपछि गरेको अनुभवले पनि बताएको कुरा हो। तर त्यो सनक नै त्यस्तो कुरा हो जसले प्रकाश थापालाई प्रकाश थापा बनाएको हो। किनभने हरेक सृजनशील मान्छे जसलाई आफ्नो सिपमा विश्वास हुन्छ, केही न केही मात्रामा सन्की हुन्छ। त्यो सनकले नै उसलाई सबभन्दा पृथक र विशेष बनाउँछ। त्यसले उसलाई उसकै क्षेत्रका अरू सहकर्मीभन्दा अलग उचाइमा पुग्न इन्धनको काम गर्छ। तर सनकको मात्रा चाहिने भन्दा बढी भयो भने औषधि पनि बढी खाएर उल्टो प्रतिक्रिया गरे जस्तो हुन्छ। प्रकाश थापा मैले देखेअनुसार बेला बेला त्यो धर्कामा छुन छुन खोज्थे, तर त्यस बेलामा पनि उनका व्यवहार र कुराले पत्रपत्रिकाका लागि, सिने उद्योगका लागि रसिला चोटिला गसिप प्रदान गर्थे। तिनमध्ये केही पानीमाथिका बतासे फुल्का भएर फुट्थे भने केही यस्ता पुच्छरे तारा बन्थे जसका पुच्छर निकै पछिसम्म पनि चलचित्र बजारको चर्चाको आकाशमा स्पष्ट देखिरहन्थे। बम्बई उद्योग भनेको नेपाली सिनेमाकर्मीहरूका लागि त्यति बेलासम्म पनि मक्का तुल्य थियो र प्रकाश थापा भनेको हाजी बराबर। तर पनि उनी जस्ता स्थापित र परिपक्व व्यक्तित्वले आफैले बामे सर्न सिकाएकी एउटी आलो काँची षोडशीसँग गरेको वाकयुद्ध निकै पछिसम्म पनि उनीहरूको सम्बन्धको हलुवामा बालुवा भएर रह्यो। त्यो उनको त्यस्तै एउटा अहमको धर्का छुने घटना थियो। करिश्मा मानन्धर त्यति बेलाकी केसीले चलचित्र सन्तानको प्रदर्शन पश्चात एउटा अन्तर्वार्तामा प्रकाश थापालाई निर्देशन नै गर्न आउँदैन भनेकी थिइन्। अहिले धेरै मान्छेलाई थाहा छैन होला, त्यो अन्तर्वार्ता लिने मान्छे पनि म नै थिएँ। हिरोइन भेट्ने लालसाले अन्तर्वार्ताको बहाना बनाएर म 32 पुतलीमा उनको निवास पुगेको थिएँ। छाप्नका लागि आफ्नै बाउको एउटा साप्ताहिक पत्रिका छँदै थियो। प्रकाश थापाले त्यो कुरालाई यति व्यक्तिगत रूपमा लिएका थिए, उनले करिश्मालाई नेपाली सिने उद्योगमा नै टिक्न नदिने भीष्म प्रतिज्ञा गरेका थिए। उनीहरूको यो शीत युद्धलाई सिने पत्रकारले स्वाद लिई लिई मलजल गरिरहे र त्यो विवाद निकै पछिसम्म पनि कायम नै रह्यो। उनी हक्की स्वभावका थिए र आफूलाई चित्त नबुझेको कुरामा सम्झौता गर्न उनले जानेका थिएनन्। उनलाई त्यसो गर्नुपर्ने आवश्यकता पनि कहिल्यै परेन, किनभने नेपाली चलचित्र उद्योगमा त्यति बेला खासै प्रतिस्पर्धा थिएन। प्रकाश थापा र उनका थोरै मात्र समकक्षी निर्देशकहरूले जे भने पनि त्यही नै सत्य हुन्थ्यो। उनीहरूले कथा यस्तो हुनुपर्छ भनेपछि त्यही नै नजिर हुन्थ्यो। यसरी लेख्नुपर्छ, यसरी खिच्नुपर्छ, यसरी क्यामेरा चलाउनुपर्छ, यसरी अभिनय गर्नुपर्छ अथवा जे भने पनि अरूले मान्नुपर्थ्यो, किनभने त्यसलाई काट्ने ज्ञान वा हिम्मत कसैमा हुँदैन थियो। न त्यति बेला कलाकारहरूको व्यस्तताका कारण डेट मिलाउन टाउको दुखाइ हुन्थ्यो। निश्चित बजेटमा जसरी भए पनि 30-40 दिनमा सुटिङ सकाउनु पर्ने बाध्यता पनि हुँदैन थियो। अहिले जस्तो 16 mm खिच्नुपर्ने बाध्यता पनि हुँदैन थियो। निर्देशकले आफ्नो परिकल्पनालाई फिल्मी शब्दमा भन्ने हो भने फुटेज खाई खाई पर्दामा उतार्न काम गर्न पाउँथ्यो। व्यापारको कुरा पनि कुनै ठुलो मुद्दा हुँदैन थियो, किनभने यदाकदा बन्ने नेपाली सिनेमा हेर्नु भनेको कुनै राष्ट्रिय पर्वभन्दा कम मानिँदैन थियो त्यस्ताका। त्यस्तो बेलामा उनले आफ्नो सिप र ज्ञानलाई सही रूपमा प्रयोग गरेर नेपाली चलचित्रलाई केही बिर्सन नमिल्ने उपहारहरू दिएका हुन्। तर उनले 60को दशकका हिन्दी सिनेमाका फर्मुलाहरूलाई नै मात्र सिनेमा हो भन्ने मानक स्थापित गरिदिए, जुन निकै लामो समयसम्म नेपाली सिने उद्योगमा स्थापित रह्यो र सँगसँगै यथार्थवादी सिनेमाको यहाँ विकास हुने बाटो नै छोडे। उनी जस्ता मानिसले अवश्य पनि बम्बईमा हुँदा अरू खालका विश्व सिनेमाहरू हेरेकै हुनुपर्छ, तर त्यसको कुनै झिनो अंश पनि उनले यहाँ प्रस्तुत गरेनन्। प्राविधिक रूपमा कथा प्रस्तुति, अभिनयको शैली लगायत सम्पूर्ण सिनेमा निर्माणमा उनले बम्बईबाट ल्याएको फर्मुला फिल्मको फोटोकपी मेसिन चलाइरहे। प्रतिलिपिको बजार रहन्जेल धडाधड चलाइरह्यो त्यो मेसिन। अरू उत्पन्न भएका ट्रायल एन्ड एरर निर्देशकहरूले पनि त्यही मेसिन चलाए। प्रकाश थापाको मेसिन केही हदसम्म बेला बेला मर्मत सम्भार गरिएको हुन्थ्यो। अझ अरू केही निर्देशकहरूले त टोनर नै समेत नफेरेर पनि प्रतिलिपि निकालिरहे। प्रकाश थापा आफ्ना सिनेमाहरू देवुसेन भन्ने एकजना बङ्गालीलाई लेख्न लगाउँथे अनि त्यसको संवाद नेपालीमा उल्टा गर्थे। उनका चलचित्रहरू सफल पनि हुन्थे। त्यसैको देखासिकी गरेर त्यति बेलाका अरू बुढा निर्देशकहरू सबैले देवुसेनको ढोका ढकढक्याएका छन्। हुन त त्यहाँको शब्द सापटी लिएर भन्दा देवुसेन कुनै तिसमार खानै त थिएनन्। उनी आफै बम्बईमा सङ्घर्ष गरिरहेका लेखक थिए। तर बम्बईको भनेपछि सङ्घर्ष गर्ने मान्छे पनि हामीभन्दा तगडा हुन्छ भनेर त्यति बेलाका निर्देशकहरूले सोच्नुमा उनीहरूको दोष पनि थिएन, किनभने नेपाली चलचित्र उद्योगमा व्यावसायिक चलचित्र लेखक कोही पनि थिएन। शम्भु प्रधानका सिनेमाहरू उनकी श्रीमतीले लेख्दथिन्। उनी मूलत बङ्गाली थिइन्। उनले हिन्दीमा पटकथा र संवाद लेख्थिन्। कसैले ती संवाद नेपालीमा उल्टा गरिदिन्थ्यो। अहिले प्रकाश थापातिरै बसौँ होला। प्रकाश थापालाई बुढो बाघ भनिन्थ्यो। त्यो न्वारान पनि उनले आफै नै गरेका थिए। चलचित्रको निर्देशनमा नयाँ पुस्ताहरूको प्रवेश हुन थालेपछि एउटा कुनै अन्तर्वार्तामा उनले भनेका थिए, बाघ बुढो र स्याल तन्नेरी कहिले पनि हुँदैन। पत्रकारहरूले त्यही गर्जनलाई दिगो बनाइदिए प्रकाश थापालाई बुढो बाघको पगडी गुठाएर। त्यो बुढो बाघसँगको मेरो पहिलो जम्काभेट यसकारण पनि अविस्मरणीय छन्।
त्यसले मलाई निकै पछिसम्म पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर गरेको छ, प्रभाव पारेको छ। म आत्मविश्वासले धपधपी बलेर उनीसँग भेट्न गएको थिएँ। कपाल सेतामै भएको दुब्लो पातलो प्रकाश थापा झ्वाट्ट हेर्दा सुने परेको जस्तो डराउनै पर्ने त लागेका थिएनन्, तर उनका आँखा भने खतरनाक थिए। चलचित्र क्यामेराको लेन्स पछाडिबाट गहिरिएर चियाउँदा चियाउँदा र साना साना कुराहरूलाई पनि नछोडी सूक्ष्म अध्ययन गर्ने बानी लागेकाले होला, मलाई त्यतिबेला उनका आँखाहरू फिल्मी भाषामा टुके भनिने 2000 वाटको उज्यालो फाल्ने चिम जस्ता लागेका थिए। एकैछिन यताउताको भलाकुसारीपछि मैले धक मानी मानी उनलाई आफ्नो आगमनको खास कारण बताएँ। त्यतिबेला बुढो बाघले गर्जिँदै भने, पहिले गएर तिम्रो त्यो अगाडिको सानो सानो दुईवटा चुच्चो दाँत भाँचेर मिलाएर आउनु, अनि मात्र अरू कुरा गर्नु। त्यति नगरी त्यस्तो दाँत लिएर तिमी हिरो बन्न सक्दैनौ बाबु। प्रकाश थापालाई नजिकबाट चिन्नेहरू उनको त्यही बानीसँग डराउँथे, त्यसैलाई आदर गर्थे। उनले कहिले पनि कसैसँग दुई जिब्रे कुरा गरेनन्। मनमा लागेको कुरालाई खरोसँग उजागर गर्न उनी कहिले पनि हच्किँदैनथे। कूटनीतिक भाषा बोलेर मुखले ठिक्क पार्न उनले जानेका थिएनन्। त्यसकारण उनले शत्रुहरू बनाएका थिए, तर त्यसैका कारण उनले मित्रहरू पनि कमाएका थिए। खलनायक दाँत। म त्यस दिन त्यहाँबाट निराश भएर फर्केँ, तर मैले त्यसै दिन एउटा निदो पनि गरेको थिएँ, यही सानो सानो दाँत नभाँची म सिनेमा खेलेर देखाउँछु। प्रकाश थापाको अनुभव र दक्षतामा कुनै शङ्का नहुँदा नहुँदै पनि म उनको त्यो भनाइसँग चाहिँ सहमत हुन सकेको थिएन। उनले आफ्नो अनुभव जुन बम्बई उद्योगमा बटुलेका थिए, जुन युगमा उनले सिनेमालाई बुझेका थिए, जुन किसिमका सिनेमामा उनी भिजेका थिए, त्यसैको रस उनले यहाँ आएर निचोरेका हुन् भन्ने मलाई लाग्यो। त्यसैले उनका मूल्य र मान्यता त्यही आधार, सोच र विश्वासमा नै आधारित थिए। त्यो मान्यताले खलपात्र बाहेक नायक र अरू सकारात्मक भूमिका खेल्ने मान्छेका हरेक कुरा हेर्दा पनि सम्पूर्ण रूपले चिटिक्क परेकै हुनुपर्छ भन्थ्यो। तर उनकै विश्वविद्यालय बम्बईमा आफ्नो जमानाका सुपरस्टार देव आनन्दको पनि एउटा दाँत त्यस्तै थियो, तर उनी हिट भएपछि त्यही दाँतै क्रेज बन्यो भन्ने गुड ज्ञान फिल्मफेयर र माधुरी जस्ता गीता कुरानमा पढेकै पनि हो। अनि मानिसले त आफ्नो सद्य दाँत समेत देव आनन्दको जस्तो बनाउन भाँचेरे भन्ने पनि सुनिन्थ्यो। त्यसैले दाँत जस्तोसुकै भए पनि हिरो त बन्छु भन्ने आँट ममा थियो, तरै पनि मेरा दाँतहरू मेरो सपनाका खलनायक बन्ने त होइनन् भन्ने एउटा सानो संशयको बीज चाहिँ मभित्र कतै रोपिन भ्याइसकेको थियो। प्रकाश थापा र मेरो व्यक्तिगत कुरा जेसुकै भए पनि नेपाली चलचित्रका बारे कुरा गर्दा उनको योगदानलाई बिर्सन सकिँदैन। चलचित्र बनाउँदा उनी त्यसमा समर्पित हुन्थे, त्यसैमा लिप्त हुन्थे र कुनै सम्झौता गर्दैनथे। त्यस किसिमको आसक्ति सायद अहिलेका अधिकांश निर्देशकमा छैन, तर उनले नै पनि अधिकार नामक चलचित्रमा पुलिस इन्सपेक्टरको भूमिकामा राजेश हमालको झ्याप्पुले कपाल कटाउन सकेनन्। त्यो कुराले उनलाई निकै पछिसम्म भतभती पोलेको थियो। अरू चलचित्रमा पनि आबद्ध भएको हुनाले तिनको निरन्तरतामा असर पर्ने हुनाले राजेश हमालको कपाल काट्न सकिएको थिएन रे। यो कुरा पछि कुनै दिन भेटघाटमा सुनाउँदा उनी थकथक भएका थिए। यो सायद उनले गरेका थोरै सम्झौताहरूमध्ये एउटा थियो। त्यसका लागि निर्माता र राजेश हमालको भन्दा बढी आफ्नो दोष हो भनेर उनले स्वीकारेका थिए। त्यसरी आफ्नो स्वमूल्याङ्कन गर्न सक्ने क्षमता कमै मानिसमा मात्र हुन्छ। आफ्नो गल्ती स्वीकार्न सक्ने मान्छेले नै त्यसलाई सुधार्न पनि सक्छ। होइन भने मान्छे गल्तीमाथि अरू गल्ती गर्दै जान्छ। बुढो बाघको स्वीकारोक्तिबाट त्यो मैले सिकेको कुरा थियो। उनले महामाया सिनेमा असफल भएपछि एकपटक मलाई भेट्न बोलाएका थिए। मलाई लेखकको रूपमा उनको आगामी निर्देशनमा सहकार्य गर्न कुरा गरेका थिए, तर विविध कारणवश त्यो हुन सकेन। त्यसको केही समयपछि त उनी बितिहाले। आजकल हामीमा एउटा नयाँ बानीको विकास भएको पाइन्छ। परिवर्तनका नाममा आउने हरेक नवीन कुरालाई वाह वाह गर्ने र पहिलेका कुनै पनि कुरालाई गाली गर्ने, महत्त्वहीन ठान्ने एउटा घातक प्रवृत्तिले हामीमा जरा गाडिरहेको छ। यो बानीबाट चलचित्र क्षेत्र पनि अछुतो रहन सकेको छैन। कुनै मानिस उसको काममा कुनै कुराको सम्मान गर्नुको अर्थ आफू आफूलाई मनपर्ने अर्को मानिस वा अरू कुनै कामको अपमान त हुँदै होइन नि। बिर्सन नहुने कुरा के हो भने इतिहास बिर्सने मानिसले कहिले पनि भविष्य बनाउन सक्दैन, किनभने हिजो जे वर्तमान थियो त्यो आज इतिहास हो र आज जे वर्तमान हो भोलिका लागि त्यही नै इतिहास हो।